रमेश भेनाको भिसा लागेपछि विदेश गए। त्यसपछि दिदीको लागि म नै सहारा भए आयो एक्लो सहरमा। मेरो भान्जा भर्खर 2 पुगेकी हुँदी हो। दिदीले भान्जीलाई आफ्ना दुध पिलाएको धेरै पटक देखेको थिए, तर मलाई त्यति चासो थिएन। यो सब त्यो बेलादेखि सुरु भयो जब मैले दिदीको पुती देखेँ। दिदी सुत्ने बेलामा पेटीकोट र ब्रा लगाउनुहुन्थ्यो। म त्यो रात टिभीमा मुभी हेर्दै थिएँ। अचानक मेरो आँखा दिदीमा पर्यो। म हैरान भए। दिदीको पेटीकोट फर्केर उहाँको कम्मरभन्दा माथि पुगेको थियो। दिदी निन्द्रामा मस्त हुनुहुन्थ्यो। दिदी खाटको डिलमा सुत्नु भएको थियो। उहाँको एक हात पुतीनेर थियो भने अर्को हात सिरानीमा। मेरो सास नै रोकिएला जस्तो भयो। दिदीले पेन्टी लगाउनु भएको थिएन। दिदीका सेता तिघ्रा अनि त्यो बुक्क उठेको यौनी देखेर मेरो सानो भाइ तोप जस्तै खडा भइहाल्यो। मैले यति राम्ररी केटीको पुती देखेको थिइनँ। म बिस्तारै नजिक गएँ। दिदीको पुतीमा पातला रौँ थिए। दिदीको पुती एकटकले सास रोकेरै हेर्न थाले। कति राम्रो र मासुम हुँदो रहेछ पुती, म सोच्दै थिएँ। मेरो पाइन्टभित्र लाडो उकुसमुकुस हुँदै थियो। मलाई दिदीको फोटो खिचु जस्तो लागेको थियो। मेरो मनमा दिदीको पुतीमा लाडो घुसार्ने लोभ पनि आयो, तर मैले हिम्मत गर्न सकिनँ। दिदीको पुको दर्शनले मलाई दिदीको दिवाना बनायो। त्यस दिनदेखि मलाई दिदी खुब मन परी। म दिदीको अङ्ग अङ्गमा लोभी नजरले हेर्थे। दिदी साँच्चै नै मस्तकी माल थिए। कति गोरी, सेता मिलेका दाँत, राता ओठ, लामो कालो र बाक्लो केश, साना नाक, निर्दोष गाजलु नयन अनि गोलो गोलो मोटो चाक। एकदम मस्त माल थिए। मलाई त पटक पटक दिदीको पुतीको झल्को मात्र आउँथ्यो। पहिले त दिदीमाथि अस्तो ख्याल आउँदा नराम्रो लग्यो, तर ऊ मेरो आफ्नै दिदी थिइने, टाढाको नातेदार मात्रै थिए। त्यही भएर पछि फरक पर्न नि छाड्यो। भेना विदेश गएको एक महिनापछि दिदीले भेनालाई खुब मिस गर्न थाल्नु भएको थियो। म अब दिदीको भाइ मात्र नभएर साथी र सहारा भएको थिएँ। हरेक सानो काम होस् या केही कुरा गफ गर्न होस्, दिदी म सधैँ सँगै हुन्थ्यो। बिस्तारै दिदीको स्वभावमा परिवर्तन देख्न थाले। उनी मसँग पुरै सहज हुन थालिन्। म पनि उनको नजिक हुने कुनै मौका छाड्ने थिएन। 6 महिना जति पछिको कुरा हो। त्यस दिन सजको खाना खाइवरी म आफ्नो कोठामा बेसिरहेको थिएँ। सोही बेला मेरो कोठोमा दिदी आउने भयो। दिदी त्यो रूपमा मेरो कोठोमा देखेर म अवाक भएँ। उहाँ नाइटी मात्रै लगाउनु भएको थियो भने रक्सी खाएको पनि मैले मुखबाट आएको होस्सा गन्धाले थाहा पाइहाले। दिदी आएर मेरै छेउमा टाँसिएर बस्नुभयो। उनको स्पर्श मेरो शरीरमा पर्न साथ मेरो भाइमा करेन्टको झड्का लाग्यो। केही बेर यताउति कुरा गर्दा गर्दै दिदीको हात मेरो शरीरमा सलबलाउन थाले। कुन त पहिलेदेखि नै यही दिनको फिराकमा रहेको म उनको त्यो हरकतले शरीरमा छुट्टै ऊर्जा उम्लेर आयो। च्याप्प उनका पाखुरामा समाए मेरो खाटमा लडाई उनको माथि चढी ओठको चुम्बन गर्न थाले। उनको कामुकता उम्लेर बाहिर आउने मात्र बाँकी थियो। मैले किस गर्न थालेपछि उनी पनि मलाई टोक्ने चिथार्ने गर्दै मलाई साथ दिन थालिन्। कामुकता आँखा नदेखेकी उनी मेरो ओठ टोकी रगत नै निकालिदिए। उनलाई मबाट छुटाउँदै बिस्तारै उनको घाँटीमा किस गर्न थाले। घाँटीमा मैले छुँदा पनि उनी तरङ्गित हुन्थेन। मैले किस गर्दै उनको नाइटीको इजार खोरेदिए। ओहो, बोरा चिल्ला उनका स्तन देखेर म बेचेन भए। उनका छातीमा मुख गाडेर स्तनसँग खेले। त्यो पाल अनुभव केही छुट्टै नै थियो। जाडो महिना भए पनि कोठाको ताप बढ्दै गयो। दुवैको शरीरबाट चिटचिट पसिना आइरहेका थिए। तपिएको कोठोभित्र जे चल्दै थियो त्यो केही अस्वाभाविक भए पनि कामुक नशामा तृप्त दुई युगल जोडीहरू एक अर्काको शरीरसँग खेल्न मस्त छन्। सामाजिक न्यायभन्दा केही प्यार बन्द कोठाभित्र जे भइरहेको छ त्यसको साक्षी ती चार दिवार मात्रै छन्। शरीर सुखमा मग्न यो जडी केही बेर त्यसरी नै एक अर्कामा तल्लीन भइरह्यो। ती चार दिवार उनीहरूलाई कुनै नेपाल यौन कथाका पात्र जस्ता लाग्दै थिए, जो विभिन्न तरिकाले एक अर्कालाई खुसी बनाउने क्रियामा तल्लीन थिए। केही बेर सन्नाटापछि मैले उनको यौनीतिर हात लागे। भोको त्यो गुफा आफ्नो अगाडि आहारा देखेर ड्याल छोड्न भ्याइसकेको रहेछ। ढिला नगरी उनको प्यासी शरीरको प्यास मेटाउने कार्यतिर अघि बढे। कहिले उनीमाथि त कहिले उनको माथि असारी नै त्यस रात हामीले शरीर सुख पनि साट्यौं। त्यसपछिका दिनहरूमा पनि यी कार्य जारी नै रहे।